रवि लामिछाने बन्ने होड छ अहिले त्यसो भए।
एक्ज्याक्टली, रविजी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल बन्नेवालाई रहर छ अहिले।
ए हर्क साम्पाङ, हर्क साम्पाङ पथमा अहिले प्रचण्ड पथमा, हर्क साम्पाङ पथमा पुग्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
ए कुरा त्यो पो भएको रहेछ त। रवि लामिछानेको मायाले रवि लामिछानेलाई अन्याय भयो भनेर होइन प्रचण्ड यसरी अहिले उफ्रेको।
एकदम हुँदै पटक्कै होइन, पटक्कै होइन त।
पुष्पकमल दाहाल के भनेको चरित्र नै यही छ यिनको हिस्ट्री हेर्दाखेरि होइन डाक्टर साहब।
त्यसैले प्रचण्डको चाहिँ उनी बाँचुन्जेल यो देशमा अस्थिरताकै बिउ रोप्ने हो प्रचण्डजीले।
गोलमा गोल गर्ने भन्थ्यो नि पहिला पहिला प्रचण्डले, यही हो डाक्टर साहब, उनको थ्योरी नै यही हो नि त।
एकदमै यही हो, उनको सिद्धान्तै यही हो।
ढाडमा टेकेर टाउकोमा हान्ने, भद्र गोलमा गोल गर्ने।
एक्ज्याक्टली, प्रत्येक गन्दगीबाट, फोहोर चिजबाट उनी फाइदा लिन खोज्छन्। प्रचण्डजीको आपराधिक गतिविधि, उहाँको आफ्नो ओरिजिनालिटी यही हो। दाल में कुछ काला है भन्छन् नि, यो कालो लेदो छ।
लेदो छ, कालो लेदो छ यो मायामा।
101% नेकपा माओवादी फेल हुने खेल खेल्दैछ।
रवि लामिछानेलाई अदालतले दोषी ठहर गर्यो भने पनि यहाँ आन्दोलन हुन सक्ने स्थिति हुने भयो डाक्टर साहब। त्यो सम्भावना पनि छ नि त।
एक्ज्याक्टली हो,
अनियन्त्रित भिड भोलि हुन सक्ला। ए हिजो पनि यसरी घुमाउँथ्यो, यहाँ गर्थ्यो, प्रतिशोधै हो, रवि लामिछानेमाथि षड्यन्त्र नै गरेर जेल हाले भनेर भोलि हजारौँ मान्छे सडकमा उत्रेर त्यो चाहिँ एउटा जनविद्रोहमा परिणत भयो भने के गर्ने डाक्टर साहब? त्यो सम्भावना पनि हुन्छ होइन। सधैँभरि भिडले सही र गलत छुट्याउँदैन,
एकदम सही कुरा हो, छुट्याउँदैन एकदम, भिडको विवेक हुँदैन, भिडको विवेक हुँदैन।
भिडको विवेक हुँदैन।
म तपाईँलाई एउटा सम्झना, तपाईँहरू अलिक कलिलै हुनुहुन्थ्यो कि ऋतिक रोशनले नेपालको बारेमा के भने भनेर गोपीकृष्ण हल साथीहरूले जलाइदिए, 5जना मान्छे मारिए त्यतिखेर होइन।
हो हो हो।
त्यसैले भिडको प्रतिक्रिया चाहिँ सही नै हुन्छ भन्ने केही छैन, भिडले सही नै डिसिजन गर्छ भन्ने पनि केही छैन। त्यसैले सरकारले यसलाई त म्यानेज गर्दै जाने हो। रविजीको विषयमा जुन भिड तयार हुन्छ जेलभित्र बस्दाखेरि, उनले ठगी गरेको प्रमाणित हुँदाखेरि पनि उनले ठगी त गरेकै हुन्, उनले पैसा अपचलन त गरेकै छन् विभिन्न ठाउँबाट, त्यो त विभिन्न प्रमाणले देखाउँछ, आम नागरिकका आँखाले देखिरहेका छन्। तर यस्तो बेलामा पनि एउटा भिड तयार हुन्छ भने रविजी सिम्पल मान्छे चाहिँ होइन है, आम नागरिक जस्तो जसरी प्याट थुन्दाखेरि अरू अरू मान्छेहरू पनि त थुनिएका छन् यो सहकारी ठगीमा होइन, त्यही किसिमको मान्छे चाहिँ ऊ होइन है। उसको विशेष छुट्टै एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई राज्यले चिनेर व्यवहार गर्नुपर्छ, त्यो कुरो चाहिँ राज्यसँग हुनुपर्छ। तर मुढे बल देखाएर ए उठ भनेर यो गरेर चाहिँ रविजीलाई नियन्त्रण गर्न सकिँदैन।
ओ डाक्टर साहब, यहीँनिर अब हजुर त स्वतन्त्र विश्लेषण गर्नुहुन्छ।
हजुर।
अब उनीमाथि चाहिँ मध्यरातमा भएको घटनालाई त्यो चाहिँ मानवाधिकारसँग जोडेर स्वतन्त्र रूपमा बोल्ने जमात एउटा देखियो। अर्को चाहिँ यही कुरामा टेकेर राजनीतिक रोटी केही सेकाउन सकिन्छ कि भन्ने जमात पनि अर्को देखियो। यसलाई चाहिँ कसरी हेर्ने त डाक्टर साहब? जस्तो अहिले दौडधुप छ नि, पोखरा गएर रवि लामिछानेलाई भेट्ने, ज्ञानेन्द्र साई पुगे, बाबुराम भट्टराई पुगे, प्रचण्ड पुगे, कोकोला पुर्याए, प्रचण्डका पछिल्ला दिनका अभिव्यक्तिहरू, खालि यो चाहिँ रवि लामिछानेमाथि अन्याय भयो, मानवाधिकारको उल्लङ्घन भयो भनेर मात्रै हो कि यहाँभित्र पनि कुनै राजनीतिक स्वार्थको स्पेस देख्न थाले यिनीहरूले र यो चिजहरू भइरहेको छ भन्ने प्रश्न मेरो डाक्टर साहबलाई अहिले।
यो एकदमै स्वाभाविक रूपमा जब राजनीतिकरण हुन्छ, आपराधिक गतिविधि जब राजनीतिकरण हुन्छ, मान्छे ध्रुवीकृत हुन्छन्, दुई ध्रुवमा बाँडिन्छन्।
यसलाई कसरी हेर्ने भन्नु त डाक्टर साहब? अहिले दुईवटा ध्रुवमा छ, रविको पक्षमा कि विपक्षमा?
अहिले दुई विपक्षमा भयो होइन। यो चाहिँ राजनीतिक घटना होइन भनेर हामीले यसलाई शुद्ध आर्थिक अपचलनका मुद्दासँग जोड्नु पर्थ्यो, हामीले यसलाई राजनीति गऱ्यौँ होइन। राज्यले नै जानी नजानिकन राजनीतिलाई प्रोत्साहित गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले त राजनीति गर्यो गर्यो, र त्यसको आडमा त्यसलाई नै आधार बनाएर प्रचण्डजीहरूले पनि गर्नुभयो होइन, केही राजावादीहरूले पनि गरेका छन्। त्यसैले एउटा समूह त छँदैछ।
भनेको राजनीतिक रूपमा यसलाई गिजोल्ने काम भइरहेको छ होइन डाक्टर साहब?
एक्ज्याक्टली गिजोल्ने काम भयो यो।
यसलाई विशुद्ध एउटा आर्थिक अपचलनको रूपमा, ठगीको रूपमा हेर्न पर्थ्यो होइन डाक्टर साहब? यो विषय पनि त रवि लामिछाने राजनीतिमा आए पछाडिको विषय होइन, राजनीतिक निर्णयका आधारमा गरेको विषय होइन नि डाक्टर साहब।
एक्ज्याक्टली
यो त उनी त राजनीतिमा आउनुभन्दा वर्षौँ अगाडिको कुरा हो, अहिले पटाक्षेप भएर अनुसन्धान भइरहेको छ।
एकदम हो हो हो
अहिले राजनीति भयो डाक्टर साहब, राजावादीको एउटा दाउ, माओवादीको अर्को दाउ, सरकारवादीको अर्को दाउ
एकदमै एक्ज्याक्टली। त्यसैले सोसाइटी पनि डिभाइडेड हुने भयो, अब सोसाइटी पनि डिभाइडेड छ
भइसक्यो। मान्छे इन्डिभिजुअल मान्छे डिभाइडेड छ नि डाक्टर साहब अहिले त।
एकदमै एकदमै। तपाईँ राजा, तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो, साथीहरूले यति राजनीति गरिदिए, कसैले हुटुङटुङ भुटुङटुङ भन्ने, कोही होइन म त यहाँ बस्दिनँ भनेर विथड्र गर्ने, माधवजीहरूले विथड्र गर्नुभयो, तारानाथजीहरूले हुटुटुट्ट हान्यो भनेर भन्नुभयो, तर पिपुलले पत्याएनन् त्यसलाई, पिपुलले त्यसलाई एक्सेप्ट गरेनन्।
हो,
अब आज तपाईँ वीरेन्द्र, तत्कालीन वीरेन्द्र शाह राजाको हत्या गर्ने ट्रु कुरो आयो भने आज अब मान्छेले पत्याउँदैन। साँचो कुरो भनेछ भने पनि कसले चाहिँ हत्या गरेको हो भनेर तपाईँ साँचो कुरो भन्नुहोस्। यति राजनीति भयो, यो केस अब ट्रुथ कुरो यहाँ कहिले आउँदै आउँदैन, आएछ भने पनि पत्याउँदैनन् मान्छेले।
त्यो सबै रहस्यको गर्भमा गयो। अब चाहे त्यो मदन भण्डारीकै कुरा गर्नुहोस्,
त्यो रहस्यको मदन भण्डारीको हत्यामा पनि, मदन भण्डारी जीवराज आश्रितको हत्यापछि होइन हत्या भयो भनौँ न, यसलाई यति राजनीतिकरण गर्यो नेकपा एमाले कि ऊ आफैले यति राजनीतिकरण गर्यो, यति गिजलो, सरकारले त्यसै गरेर गिजलो। यही मौका त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि गिजल दिनुभयो, नेकपा एमाले गिजलो, नेपाली काङ्ग्रेसले गिजलो। त्यसो गर्दाखेरि आज मदन भण्डारीको हत्यारा यही हो भनेर कसैले ठ्याक्कै भनेछ भने पनि मान्छेले पत्याउँदैनन्। त्यसैले तपाईँले यो हाम्रो देशमा चाहिँ कस्तो भयो भने सबै कुरो राजनीतिमा गएर जोडिदिने र केही कुरो फाइन्डिङ नै नहुने देश भयो र यहाँ समाधान ननिस्किने स्थिति भयो। अब हत्याका केसहरू कुनै पनि समाधान निस्किँदैन। तपाईँ टनकपुर काण्ड, कञ्चनपुरको टनकपुर होइन, कञ्चनपुर काण्ड भनौँ न, चौधरीजी एकजना जेलमा हुनुहुन्थ्यो, उहाँलाई प्रचण्डजीहरूले निकाल्नुभयो।
टनकपुर,
भएको केस त के त, उहाँले राजनीति गर्नुभयो त्यसमा। त्यसलाई टिकापुर काण्ड, रेशम चौधरीको काण्ड, रेशम चौधरीको काण्डमा रेशम चौधरीजीको निर्देशनमा होइन, त्यो त ओपन फ्याक्ट हो, ओपन सेक्रेट, त्यहाँ सेक्रेटै छैन।
ए कैलाली काण्ड, टिकापुर काण्डको कुरा गर्नुभयो, रेशम चौधरी काण्डको कुरा गर्नुभयो। ए okay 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 okay,
ओपन कुरो के हो, रेशमजीले त्यो आन्दोलनको लिड गर्नुभयो, त्यसको नेतृत्व रेशमजीले गर्नुभयो र त्यो उहाँको नेतृत्वमा भएको आन्दोलनले के गर्यो, 9-10 जना पुलिसलाई घोची घोची मार्यो, 2 वर्षको बच्चालाई गोली हानेर मार्यो होइन, मान्छेहरूको भागाभाग भयो। त्यसलाई राजनीतिक कभर दिएर प्रचण्डजीले निकाल्नुभयो, मान्छे निकाल्नुभयो, जेलबाट निस्क्यो। अब समाजले के अरे रेशम चौधरीजीहरूलाई चिन्ने कसरी, कुन रूपमा चिन्ने? त्यसैले नेपाली समाज क्रमशः डिटोरिएट भएको, यो चरित्र समाप्त हुँदै गएको, हाम्रो आइडेन्टिटी टोटल सिङ्गो समाजको आइडेन्टिटी समाप्त हुँदै गएको कारण चाहिँ यो हो। किनकि जेलाई पनि राजनीति गरिदिने, फ्रड केसलाई त फ्रड नै हुन दिनुहोस् न तपाईँ, ठगी केसलाई ठगी नै हुन दिनु, त्यसलाई राजनीति गरेपछि त हेर्नुहोस्, राजनीतिको अर्थ चाहिँ पिपुललाई डिभाइड गर्ने हो, आफ्नो पक्षमा पार्नु पर्यो नि। अब अहिले रविजीको पक्षमा पनि छन्, विपक्षमा पनि छन्, रेशमजीको पक्षमा पनि छन्, विपक्षमा पनि छन्, छैनन् मान्छे। मदन भण्डारीलाई कसले मार्यो भनौँ भने प्रत्येकले उत्तर दिन्छ, अहिले सबैलाई थाहा छ, आफ्नो उत्तरमा सबैलाई विश्वास छ, फेरि
सबैलाई थाहा छ, सबैलाई थाहा छ होइन, सबै सबै आफ्नो अर्काको मरेको कुरा सत्य हो, यसरी मऱ्यो भन्ने कुरा विवादित छ यहाँनिर।
जम्मैको आफ्नो सत्य छ,
कोही मारेको हो भन्छ, कोही आफै मरेको हो भन्छ, कोही विष खाएको भन्छ, कोही गाडीमा ठोकाएर हानेको भन्छ, मतलब आफ्नो तर्कमा मान्छे कन्भिन्स छ, त्यो चाहिँ सही हो भनेर बसेको छ।
एकदमै ठ्याक कन्भिन्स छौ एकदमै।
तर भोलि सत्य कुरा आउँदाखेरि कसैले पत्याउनेवाला छैन।
कसैले पत्याउँदैन, किनकि उसले आफ्नो आफ्नो विश्वासलाई नै उसले सत्य मान्छ। अब चेन्ज गर्न सकिँदैन। दरबार हत्याकाण्ड भयो, त्यत्रो पपुलर होइन, त्यतिखेर वीरेन्द्र राजा पपुलर नै हुनुहुन्थ्यो, त्यत्रो दरबार हत्याकाण्ड भयो, त्यसलाई त खोइ र केही भयो त? किनकि सबैको आफ्नो व्याख्या छ, त्यो व्याख्यामा आफै विश्वास गर्छन्। त्यसैले नेपाली समाज चाहिँ डिटोरिएट, नेपालको हामी स्खलित भएको कारण नै यही हो।
त्यसै यो विषयलाई पनि त्यस्तै त्यस्तै बनाउन खोजिँदैछ, रवि लामिछानेको विषयलाई पनि गिजोल्न खोजिँदैछ होइन त डाक्टर साहब?
यो पनि त्यस्तै हुँदैछ, एकदमै गिजोल्न खोजे, यसबाट परिणाम निस्किँदैन, यसलाई परिणाम ननिकाल्ने बनाइँदैछ जानी जानिकन सुनियोजित ढङ्गले परिणाम समाप्त गरिदिने।
भनेको रवि लामिछानेलाई निर्दोष एक खालले छोडे पनि एउटा मत यो ठगेकै हो भने बाँकी रहिरहने भयो, उसलाई जेलमा हाले दोषी ठहर गरेर भोलि अदालतले जेलमै पठायो भने पनि उनीमाथि अन्याय भयो भन्ने अर्को जमात रहि नै रहने भयो नि त डाक्टर साहब? त्यस्तो खालको बनाउने प्रयास भइरहेछ डाक्टर साहब यहाँनिर।
एकदमै एक्ज्याक्टली। अब अहिले
प्रचण्डको अस्तिको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि त, रवि लामिछानेको पक्षमा उनी कसरी बोले, आजसम्म बोलेनन्, अहिले एकाएक रवि प्रेम किन आयो त प्रचण्डको भन्ने प्रश्न डाक्टर साहब के छ डाक्टर साहब यहाँभित्र? प्रचण्ड अघि प्रचण्डका पछिल्ला अभिव्यक्तिहरू त अलि अलि अलि
सुहाउँदो छैन, छैन।
सुहाउँदो छैन डाक्टर साहब, के हो डाक्टर साहब यसलाई किन कसरी बुझ्ने यसलाई?
किन सुहाउँदो छैन भने कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न भनेर पुलिसले समातिसकेपछि आपराधिकरण प्रुफ त भएको छैन, तर पुलिसले त आपराधिक गतिविधिमा संलग्न भनेर समात्या हो नि त, होइन? पुलिसको काम त त्यही हो। त्यो मान्छेको पक्षमा वकालत गर्नु अपराधीलाई सहयोग गर्नु हो र त्यो अपराधी जत्तिकै दण्डित हुनुपर्छ,
जबकि त्यो संसदीय छानबिन समिति बन्दाखेरि प्रचण्ड प्रधानमन्त्री थिए। उनी प्रधानमन्त्री भएको बेलामा बनेको संसदीय छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा रवि लामिछानेमाथि चाहिँ अनुसन्धान भइरहेछ।
एक्ज्याक्टली।
ठिक छ, मध्यरातमा उठाउने कुरा मानवाधिकारको उल्लङ्घन भयो होला, त्यो एउटा पर्टिकुलर विषयमा उनले अभिव्यक्ति गर्नु पर्थ्यो नि त। त्यहाँभन्दा माथि गएर हिजो प्रधानमन्त्री प्रस्ताव गर्नेहरू आज चाहिँ रवि लामिछानेलाई जेल हाल्न खोजिरहेका छन्, तिमीहरूलाई चर्को पर्छ यसको मूल्य भनेर चाहिँ रवि लामिछाने एउटा अनुसन्धानलाई नै प्रभावित गर्ने गरी पूर्व प्रधानमन्त्रीले जसरी अभिव्यक्ति दिनुभयो प्रचण्डले, यो कुरा शोभायमान भयो डाक्टर साहब? विधिको शासन को दृष्टिकोणले हेर्दाखेरि कसरी हेर्ने डाक्टर साहब यो कुरालाई?
जसरी रविजीलाई राज्यले ट्रिट गर्नुपर्ने हो त्यसरी रविजीलाई ट्रिट गरेका छैन। रविजीको विषयमा उहाँलाई आर्थिक अपचलनमा तपाईँ दोषी हुनुहुन्छ भनेर त्यो मात्रै होइन, उहाँको त सङ्गठित अपराध पनि छ, खालि सहकारी मात्रै छैन,
सहकारी ठगीको विषय एउटा भयो, सङ्गठित अपराध, अहिले त सम्पत्ति शुद्धिकरणको विषय छ डाक्टर साहब।
अपराध अर्को विषय भयो, सम्पत्ति शुद्धिकरणमा छ होइन। अहिले अब राजकोट अस्पताल लगायतका इस्युहरू पनि थपिँदैछन् उनको।
अहिले त फाउन्डेसन, रवि लामिछाने फाउन्डेसनमा आएको समाजसेवाका लागि भनेर उठाएको पैसा उहाँले चाहिँ नि व्यक्तिगत प्रयोजनमा खर्च गर्नुभयो, श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो भन्ने रेकर्डहरू आइरहेको छ।
हो, एक्ज्याक्टली। हो,
सामान्य त भएन नि डाक्टर साहब कुरा त। अब
त्यसैले यो त इन्डिपेन्डेन्ट छानबिनमा जानुपर्ने विषयलाई पूर्व प्रधानमन्त्री भएका मान्छेहरूले यदि गएर गलत कुरोलाई छानबिन गर्न नदिने, अदालतलाई प्रभावित पार्ने अथवा आन्दोलनको धम्की दिने हो भने त यो त आपराधिक गतिविधि नै हो। यो प्रचण्डजीको आपराधिक गतिविधि, उहाँको आफ्नो ओरिजिनालिटी यही हो।
भनेको कहिले यता कहिले यता खेल्ने जुन चिज छन् प्रचण्डले, मैले चाहिँ डाक्टर साहब अलिकति राजनीतिक एङ्गलबाट हेर्न बुझ्न खोजेको हजुरसँग, यही बेलामा आएर करिब 60 दिन उनको मुख चुप्लाएर बस्यो, रवि लामिछानेको बारेमा खास उनले खुलेर केही पनि बोलेन नि त।
हजुर हजुर।
र अहिले एकाएक आएर उनी जसरी विस्फोटक तरिकाले प्रस्तुत भए पुष्पकमल दाहाल, यसको राजनीतिक अर्थ चाहिँ कहाँनिर छ? के दाउ हो, के खेल हो, के स्वार्थको रोटी पाकिराखेको छ, के खिचडी पाक्दैछ भन्ने प्रश्न के राख्छ मेरो चाहिँ। हजुरले कसरी हेर्नु भएको छ बताउनु त डाक्टर साहब, अहिले नै आएर प्रचण्ड यसरी विस्फोट हुनुको कारण के?
मैले यसलाई यो रविजीको पक्षको जुन माहौल छ त्यो माहौलबाट क्यास गर्न खोज्या देखिन्छ प्रचण्डजी र बाबुरामजीले, र अहिले त्यति सजिलो चाहिँ छैन। रविजीको पक्षमा मान्छेहरू अहिले गएका छन्, यसको मतलब रविजीलाई अनुसन्धान गर्नै हुँदैन, रविजी निष्कलङ्कित हुनुहुन्छ भन्ने छैन। रविजीलाई गभर्मेन्टले कहिले कहिले राति सुत्न दिएन भन्दाखेरि स्वाभाविक रूपमा सुत्न त दिया भए हुन्थ्यो, भोलि बिहान उठाएको भए हुन्थ्यो नि भन्ने कुरो हुनसक्छ।
त्यति मात्र विषय, अमानवीय काम चाहिँ नगर है, अनुसन्धान गर, मानवीय किसिमले गर भन्ने मात्र विषय हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
तर यसलाई यिनीहरूले अलिक बढाइ चढाइ गरेर त्यो सेन्टिमेन्टलाई क्यास गर्न खोजे, त्यसो हो डाक्टर साहब?
हो, क्यास गर्न खोज्यो, यो राजनीतिक लाभ लिन खोजियो। र प्रचण्डजीको चाहिँ यो बानी हो, यो उनको स्वभाव हो, यो चेन्ज हुँदैन। उनी प्रत्येक गन्दगीबाट, फोहोर चिजबाट उनी फाइदा लिन खोज्छन्।
ए
प्रचण्डजीको चरित्र हो यो,
भद्रगोलमा गोल गर्ने भन्थे नि पहिला पहिला प्रचण्डले, यही हो डाक्टर साहब?
एकदमै यही हो, उनको सिद्धान्तै यही हो।
उनको थ्योरी नै यही हो नि त, ढाडमा टेकेर टाउकोमा हान्ने, भद्रगोलमा गोल गर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही गरिरहेछन्।
अहिले पनि उनी त्यही गरिराखेका छन्। भनेको रवि लामिछानेको मायाले रवि लामिछानेलाई अन्याय भयो भनेर होइन प्रचण्ड यसरी अहिले उफ्रेको।
एकदम हुँदै पटक्कै होइन, पटक्कै होइन। तपाईँलाई म एउटा इक्जाम्पल यो प्रुफ गर्नलाई गिरिजाप्रसाद कोइरालालाई उहाँले बोक्नुभयो, तँलाई राष्ट्रपति बनाउँछु भनेर, तर क्यान्डिडेट त अर्कै दिनुभयो नि, मान्नुभयो गिरिजा कोइराला राष्ट्रपति बनाउनु भयो?
गिरिजालाई मान्नु भएन, माधव नेपाललाई त्यतिखेर धोका दिएको, पछि त माधव नेपाललाई राष्ट्रपति बनाउँछु भनेर यता दोहोरो सुरो सिलाउन थालेछन्, उसले रामराजा प्रसादलाई बेहुलो बनाइसकेछन् यतापट्टि।
अनि
पुष्पकमल दाहाल के भनेको चरित्र नै यही छ यिनको हिस्ट्री हेर्दाखेरि होइन डाक्टर साहब?
त्यसैले प्रचण्डको चाहिँ उनी बाँचुन्जेल यो देशमा अस्थिरताकै बिउ रोप्ने हो प्रचण्डजीले।
भने उनको स्पेस पनि त्यहीँ छ होइन डाक्टर साहब?
उनको स्पेसै यति छ।
अस्थिरतामा नै उनको पोलिटिक्स छ फोहोरमा।
एक्ज्याक्टली फोहोरमा पोर्क पोलिटिक्स गर्ने मान्छे हो, पोर्क पोलिटिक्स भन्छु म, गन्दा राजनीति, पोर्क पोलिटिक्स गर्ने मान्छे हो प्रचण्डजी।
ए
त्यो त उहाँले प्ले गरिरहनुहुन्छ, तर उहाँले के बिर्सिनु हुँदैन भने रविजीलाई अहिले जसले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उसले हो उसको सभापति जेल जाँदाखेरि अर्को सभापति आउने स्थिति छैन, जीवनभरि उहाँ नै हो सभापति भनेर भन्ने मान्छे ती छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सिनोनिम्स थियो रवि, रवि लामिछाने सिनोनिम्स हो। रवि लामिछाने जहाँ उभियो राष्ट्रिय स्वतन्त्र पार्टी त्यहीँ उभिन्थ्यो।
रास्वपा भनेकै रवि, रवि भनेकै रास्वपा भन्ने कुरालाई उनीहरूले पुष्टि गरिरहेका छन्।
एकदम
जेलमै गरे पनि उयो भरतले के रामको खराउ राखेर राज्य चलाएको जसरी चलाउँछु भनिसके नि उनीहरूले त।
त्यो खराउ राखेर चलाउने हिम्मत पनि गरेन यिनीहरूले त।
होइन, पछि पनि त्यसरी चलाउने रे डाक्टर साहब।
हो हो। अब यस्तो अवस्थामा तपाईँले उनीहरूले रास्वपाले अलिअलि राजनीति गर्नु, नयाँ पार्टी हो, ढङ्ग पुगेन, भनेर उनलाई क्षमा दिन सकिन्छ होइन। कतिपय कुरो सडकमा देखाउनु नहुने जात्रा देखाएका छन् साथीहरूले, त्यो तिमीहरू नदेखाओ भन्न सकिन्छ, किनकि भर्खरको पार्टी हो, स्वाभाविक हो, त्यो केही तलमाथि हुन्छ, त्यो त करेक्सन हुँदै जाने हो,
अल्लारे बैंसमा अलिअलि तलमाथि भइहाल्छ, अल्लारे बैंसमा तलमाथि अलिअलि भइहाल्छ, त्यसलाई स्वाभाविक पनि लिन सक्यो।
त्यो स्वतः हो, त्यो अटो करेक्सनमा जान्छ। जस्तै बागमती यहाँ फोहोर छ होइन, तर ऊ तल त्यो बागमती तल यो रौतहटतिर पुग्दाखेरि त यो बागमती त सफा हुन्छ नि त, त्यहाँ कसले फिल्टर गरे हो र? त्यसैले राजनीति पनि यस्तै अटो करेक्सनमै जान्छ, अटो फिल्ट्रेसन हुँदै जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी पनि अटो फिल्टरमा जाँदै गर्ने हो, अटो करेक्सन हुँदै जान्छ। तर प्रचण्डजी त राजनीति गरेको लामो समय भयो नि त, 4 दशक 5 दशकभन्दा बेसी उहाँको राजनीतिक जीवन छ। यस्तो लामो राजनीतिक जीवन भएको मान्छेले सधैँ हिलोमा खेल्छु, षड्यन्त्र गर्छु भनेर भन्नु चाहिँ त्यो चाहिँ अचम्म लाग्दो नेपाली संस्कार, अचम्म अचम्म किसिमको लाग्छ मलाई।
त्यसो जब कि हेर्ने हो भने पनि प्रचण्डको अब रवि लामिछानेको राजनीतिक उदयमा कता कता चाहिँ एन्टी प्रचण्ड मुभमेन्टले काम गरेको छ। किनभने हिजो उनले केपी ओली प्रधानमन्त्री हुँदा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाए, त्यस पछाडि प्रचण्ड प्रधानमन्त्री भए, प्रचण्डले रवि लामिछानेलाई कार्यक्रम चलाउन दिएनन्, त्यसको प्रतिक्रियात्मक रूपमा उनले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाए भने प्रचण्डलाई देखाइदिनको लागि गर्दै आएको देखिन्छ नि हिस्ट्री हेर्ने हो भने रवि लामिछानेको। र अहिलेको चुनावमा त उनी आफै प्रचण्ड जहाँबाट चुनाव लड्छन् त्यहाँबाट लड्छु भनेर चितवन गइसके पछाडि रवि लामिछानेसँग प्रतिस्पर्धा हुने भएपछि प्रचण्ड भागेर गोर्खा पुगेको कुरा त सत्य छ। अनि अहिले आएर एकाएक रवि लामिछानेप्रतिको यो द्रवीभूत हुने गरी प्रेमका टुसाहरू जसरी पलाइरहेका छन्, यो पवित्र प्रेम होइन त्यसो भए, यो दुर्गन्धित प्रेम हो त्यसो भए, होइन डाक्टर साहब?
पवित्र प्रेम एकदमै, त्यसमा एकदमै यो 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 कालो, यो भित्र दाल में कुछ काला है भन्छन् नि, यो कालो लेदो छ यसमा
कपट छ यसमा, लेदो छ, कालो लेदो छ यो मायामा, यो कञ्चन प्रेम होइन, यो पवित्र प्रेम होइन यो।
एकदम। र उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई उचालेर आन्दोलनमा उनले आफ्ना मान्छे पनि त पठाए नि। कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे मात्रै छन् त त्यहाँ? त्यहाँ माओवादीका मान्छे छन्, माओवादीका मान्छे छन्, त्यहाँ राजावादीका मान्छे छन्, सबै पसेका छन्।
ए माओवादीको घुसपेट छ त्यहाँ रासोपाको आन्दोलनमा अहिले।
त्यो एउटा मात्र हेर्नुहोस् न, दुईटाको दुई किसिमले हेर्नु पर्यो। एउटा यो रविजीको केसलाई व्यापक राजनीतिकरण गर्नुको अर्थ यो समाजलाई धुमिल पार्ने, यो समाजमा अस्थिरता मचाउने, यो व्यवस्थाप्रतिको धारणालाई नेगेटिभ बनाइरहने, जनतालाई र उद्वेलित गराइरहने र यसलाई जनताको पक्षमा यो व्यवस्था र यो अहिलेको गभर्मेन्टलाई काम गर्न नदिने, फङ्सन गर्न नदिने, अनेक किसिमले चालबाजी एकातर्फ यो छ, राजनीतिक चालबाजी हो यो। सरकार पनि त्यस्तै छ, फेरि सरकार पनि गर्न चाहँदैन सही काम, ऊ आफै गर्न सक्दैन। त्यसैले यो जानी नजानी सबै मिलेर यो व्यवस्थाप्रति जनताको जुन विश्वास जसरी जाग्नु पर्थ्यो, मूल रूपमा यो व्यवस्थाका विरोधीहरूलाई नै फाइदा पुग्ने गरिकन कोही सत्तामा बसेर कोही सत्ता बाहिर बसेर यो व्यवस्थाको विरुद्ध फेरि अर्को ट्रान्जिसनल फेज, अर्को ट्रान्जिसन सुरु गर्ने र ट्रान्जिसन जाँदाखेरि चाहिँ तपाईँको लामो ट्रान्जिसनल फेज चाहिँ लामो हुन्छ। जस्तै हामीले पञ्चायती व्यवस्था फाल्यौँ 52 सालमा, 46 सालमा पञ्चायती व्यवस्था फाल्यौँ, 52 सालमा माओवादीहरू हतियारको आन्दोलन सुरु गरे, हिंसात्मक आन्दोलन 52 सालदेखि सुरु भयो। 46 सालदेखि 52 साल भनेको कति वर्ष? 6 वर्ष हो। 6 वर्ष।
हजुर,
6 वर्ष पनि हाम्रो ट्रान्जिसनल फेज नै निस्केको थिएन। विदिन ट्रान्जिसनल फेजमै हामी जुन सङ्क्रमणकाल थियो हाम्रो, त्यो सङ्क्रमणकालमै माओवादीले आन्दोलन सुरु गर्यो। त्यो मेटिन नपाउँदै 62-63 को मोमेन्ट माओवादी यहाँ यता दलहरूले सुरु गरे। त्यसो गर्दाखेरि पञ्चायती व्यवस्था त गयो, तर ट्रान्जिसनल फेज 46 सालदेखि 62-63 को आन्दोलन हुँदै हुँदै तपाईँको 12-15 वर्ष ट्रान्जिसनल फेजमा रह्यो। त्यो ट्रान्जिसनल फेजले अर्को व्यवस्था ल्यायो, गणतन्त्र ल्यायो र गणतन्त्र पनि अहिले पनि ट्रान्जिसनमा छ। अहिले पनि हामीले कतिपय न्यायिक कुराहरू गर्न सकेका छैनौँ, सरकार स्थिर छैन, पोलिटिकल इन्स्टेबिलिटी यति अस्थिर सरकार छ, गभर्मेन्टको इन्स्टेबिलिटी, अस्थिर सरकार, अस्थिर राजनीति होइन, लामो सङ्क्रमणकाल, हामीले त्यो पनि एन्ड गर्न सकेका छैनौँ। यसो गर्दाखेरि के हुँदो रहेछ भने 15 वर्ष सङ्क्रमणकालीन समय हामीले सरकारको देशको 15 वर्ष चाहिँ व्यक्तिको 3 गुणा 45 वर्षको हुन्छ भनेपछि 3टा जेनेरेसन सिद्धिन्छ। एउटा व्यवस्था परिवर्तन गर्दा 3टा जेनेरेसनलाई प्रभाव पार्छ। त्यसैले अहिले यो व्यवस्थालाई पनि सङ्क्रमणकालमै फेरि राख्ने, त्यसो गर्दाखेरि सङ्क्रमणकालबाट बेनिफिट धेरै लिन सकिन्छ, वारलर्डहरूले लिन सक्छन्, प्रचण्डजीहरूले लिन सक्छन् होइन, र सङ्क्रमणकालीन अवस्थाबाट चाहिँ हिजोका राजनीतिक दलहरू काङ्ग्रेस, एमाले फेरि होइन, यिनीहरू नयाँ मुल्ला बनेर नयाँ खरानी धसेर जनतालाई फेरि ठग्न यिनीहरू नै आउन सक्छन्। त्यसैले यो हेर्नुहोस्, यो टोटल जुन हाम्रो पोलिटिक्स छ, यो पोलिटिक्स नै अत्यन्तै गन्दा पोलिटिक्स भएर गएको छ।
डाक्टर साहब, जस्तो पछिल्लो समय हेर्दाखेरि अब कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिलेर राजनीतिको आफ्नो दाउपेच गर्दै घरि त प्रधानमन्त्री हुँदै घरि डाक्टर साहबले पहिला भन्नुहुन्थ्यो नि हेडसर बनेर ठुला पार्टीलाई उठबस गराइरहेका प्रचण्ड अहिले सत्ताबाट बाहिर आइसक्नुपछि अब काङ्ग्रेस एमाले त सत्तामा छन्, कोही न कोही त सहयात्री चाहियो, उनलाई पनि स्पेस खोज्नु पऱ्यो। अनि अहिले कता कता अब त्यो स्टाटस लेखाएको छ घरिघरि नयाँ पार्टीहरू भनेका लोकतन्त्रका फुलबारीका फुलहरू हुन् भन्ने, कता बालेन हर्क साम्पाङहरूलाई अलिकति अलिक पोजिटिभ भाइब्स दिने जस्तो, अनि रवि लामिछानेका बारेमा त उत्रेरै उहाँ अब प्रवक्तै भएर प्रस्तुत हुनुभयो। यो अर्को खेल हो त्यसो भए होइन डाक्टर साहब? यसरी बुझ्नु पऱ्यो,
उहाँको अर्को खेल हो, तर उहाँ फेल हुने खेल हो यो।
फेल हुने खेल हो डाक्टर साहब, यसमा पास हुँदैन डाक्टर साहब।
फेल हुने 100%, 101% नेकपा माओवादी फेल हुने खेल खेल्दैछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हर्क साम्पाङ किर्तिपुरमा आएर चुनाव प्रचार गरे, 2-4 दिन बसेर स्वतन्त्रले उनले भनेको मान्छेले चुनाव जित्यो, जमाना जफ्त भयो
हो जित्यो, मन जित्यो, मन जित्यो, चुनाव जितेन मन मात्र जित्यो कि डाक्टर साहब, कति जति मान्छे हो त्यसको मन जित्यो।
है। होइन, जमाना जफ्त भयो है।
जमानत जफत भयो,
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उहाँले वकालत गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जतिवटा चुनाव भयो जम्मा एक ठाउँमा जित्यो, बाँकी सबै ठाउँमा जमाना जफ्त भयो।
जमानत कति 42 ठाउँमा निर्वाचन भएको थियो अरे, 41 ठाउँमा जमानत जफत भएछ। जमानत पनि लगभग 50 भन्दा कम भोट छ धेरै ठाउँमा त, 10 भोट, 2 भोट, 3 भोट, 4 भोट यस्तै।
एक्ज्याक्टली होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनमत छ भन्ठान्नुभयो उहाँले। युट्युबमा भाषण गरेर हुँदैन, सोसल मिडियामा कसले के लेख्छ भनेर हुँदैन, जनताको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको पपुल्यारिटी के हुँदैछ भनेर त्यो ज्ञानी मान्छेले चाहिँ त्यो पनि हेर्छ, त्यो पनि विश्लेषण गर्नुपर्छ होइन। मूर्खहरूले चाहिँ देखेको कुरो गर्ने हो। हामीले त हिडन आइसबर्ग त टिप त माथि पो, तल अन्डर करेन्ट त तल पो छ त, तलको स्थिति के छ, जनताले कसरी हेरिरहेका छन्। आज रविजीलाई राम्रो भनिदिया भए त 42 ठाउँमा रविजीको पार्टीले जित्थ्यो नि। हिजो सङ्गठन भएर जित्या हो र 21 सिट, रविजीको सङ्गठन हिजो पनि थिएन नि। हिजो सङ्गठन नहुँदाखेरि 21 सिट ल्याउने रविजी आज 42वटा ठाउँमा चुनाव हुँदाखेरि एक ठाउँमा खुम्चिनु पर्यो नि, एउटा ठाउँमा जित्नुभयो। र
भनेको प्रचण्ड पनि अहिले भाइरल मोहतिर अगाडि बढ्यो त्यसो भए डाक्टर साहब हो,
एकदम सोसल मिडियाको जुन प्रचार प्रसार छ त्यसलाई उहाँले अथेन्टिक मान्नुभयो।
यतातिर लाग्ने। ए भनेको अब नयाँ रवि बन्ने होड छ अहिले, प्रचण्डमा रवि लामिछाने बन्ने होड छ अहिले त्यसो भए।
एक्ज्याक्टली रविजी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल बन्ने उहाँलाई रहर छ अहिले।
ए हर्क साम्पाङ, ए प्रचण्ड अहिले त्यो पथमा हो, हर्क साम्पाङ पथमा अहिले प्रचण्ड पथमा, हर्क साम्पाङ पथमा पुग्यो।
एक्ज्याक्टली
ए कुरा त्यो पो भएर रहेछ त, किन रवि लामिछाने यसो उसो भन्दै हिँड्छन् भनेको अब रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल भने जस्तो अर्को प्रचण्ड बन्ने, अब नयाँहरूको पनि अब नयाँ बन्छु भन्ने यो गलत बाटोमा छन् त्यसो भए प्रचण्ड।
हो, एकदमै। अब
तपाईँको विश्लेषण त्यो हो डाक्टर साहब?
प्रचण्ड गलत बाटोमा छन्, एकदमै गलत बाटोमा छन्।
ए
उनले त नीति, उनी तीनचोटि प्रधानमन्त्री हुनुभयो प्रचण्डजी, उहाँले त नीति पो दिने त, यो नीतिले गलत गरेर छ। सरकारमा बस्दा उहाँलाई जे जे अप्ठ्यारो परेको छ, उहाँ त भन्नुहुन्थ्यो नि ब्युरोक्रेसीले दिएन, होइन मैले गर्न सकिनँ। पहिला सेनाले उहाँलाई, सेनाको कारणले उहाँले छोड्नुभयो, दोस्रोचोटि कन्फ्लिक्टको कारणले अथवा स्वाभाविक रूपमा उहाँले सहमति अनुसार छोड्नुभयो, तेस्रोचोटि उहाँ होइन नो कन्फिडेन्स भोटबाट हट्नुभयो। भनेपछि उहाँले त तीनचोटि सरकार चलाउँदाखेरि ब्युरोक्रेसीले कहाँनिर समस्या रहेछ, सेना पुलिसमा कहाँ कहाँ समस्या रहेछ, ठेक्कापट्टामा कहाँ कहाँ समस्या रहेछ, होइन हाम्रो प्रोग्रेसको बाधक के के रहेछ, रोजगारी किन सिर्जना नभएको रहेछ, उद्योग धन्दा हामीले किन चलाउन, उहाँलाई त कण्ठ छ नि त, उहाँले त त्यो कुरो पो गर्नुपर्छ। अब आएर उहाँ जस्तो उमेरले पनि 70 चान्चुन पुग्नुभयो होला, तीनचोटि प्रधानमन्त्री हुनुभयो। हरे शिव, बुद्धि देखेर म छक्क पर्छु प्रचण्डको बुद्धि देखेर। उहाँलाई अब रवि र हर्क साम्पाङ के र बालेन शाह बन्नु छ, बिचरा यी त भर्खरका केटाहरू न हुन्, उहाँको अगाडि त भर्खरका केटाहरू होइनन्।
भनेको अब रवि लामिछाने बन्ने होडमा पुष्पकमल दाहालको यात्रा अहिले तीव्र गतिमा अगाडि बढिरहेछ। रवि लामिछानेलाई माया गरे होइन कि आफै रवि लामिछाने बन्न खोजेको अहिले। अनि रासोपाहरू त एकदम मक्ख परेको छ नि त डाक्टर साहब, अहिले एकदम सञ्जीवनी बुटी भेटे जस्तो भएको छ क्या प्रचण्डको अभिव्यक्ति त, मरुभूमिमा एक गिलास पानी भेटे जस्तो भएको छ। यो के हो डाक्टर साहब?
उहाँहरूले पनि प्रचण्डको डबल स्ट्यान्डर्डलाई बुझ्नुपर्छ।
बुझ्न बाँकी छ, बुझिसक्दाखेरि ढिलो हुन्छ फेरि।
त्यो उहाँहरू खुस्किनुहुन्छ। जसरी गिरिजा प्रसाद कोइराला चिप्लिए, माधवजी चिप्लिए, केपीजी सबैलाई त चिप्ल्याएर आउनु भएको छ उहाँ। किङ ज्ञानेन्द्रै चिप्लिए त्यतिखेर, होइन राजासँग के अरे नोकरसँग वार्ता गर्दिनँ म, त्यसका मालिकसँग गर्छु भनेर भन्ने प्रचण्डजी, वार्ता त मालिकसँग भइराखेको थियो।
अब पालो त
उनले अनेक किसिमका प्रलोभन पनि किङ ज्ञानेन्द्रलाई दिएकै होलान्।
वार्ता गर्दा।
विगत हेर्दा त श्रृङ्खलाबद्ध रूपमा नै मान्छेलाई धोका दिँदै धोका दिँदै धोका दिँदै धोका दिँदै यसै गरी नै एउटासँग मिल्ने अर्कोसँग धोका दिने उनको खेल थियो।
एक्ज्याक्टली,
त्यो चाहिँ त्यसको अर्को एउटा संस्करण मात्रै हो यो भनेर बुझ्नुपर्छ।
एकदम उनीसँग
यो कुरा पनि पटाक्षेप होला होइन डाक्टर साहब एउटा बिन्दुमा त?
प्रचण्ड एकदमै यो विश्लेषण गरेरै पठाउनु पर्छ जनतालाई चाहिँ, यो विश्लेषण नै हुनुपर्छ, यो हेर है भनेर। जस्तै उहाँका आफ्नै साथीहरू बाबुरामजी, उहाँको आफ्नै साथी मोहन वैद्यजी, जो सँगै उहाँहरूले जनयुद्ध गर्नुभयो, आज उहाँसँग छैनन् त साथीहरू त। विप्लवजी हुनुहुन्न उहाँसँग, उहाँसँगै हुनुहुन्न नि।